8 वर्ष पहिले नै पूर्व सम्भाव्यता अध्ययन सम्पन्न भइसकेको सात दोबाटोदेखि महाराजगञ्ज खण्डमा विस्तृत अध्ययन प्रतिवेदन गर्न लागि रेल विभागले जनाएको छ। त्यसका लागि विभागले ठेक्का आह्वान गरिसकेको छ। 10 किलोमिटर लामो सो खण्डमा सन् 2011मा कोरियाली समूहले सम्भाव्यता अध्ययन गरेको थियो। उक्त प्रतिवेदनले प्राविधिक रूपमा सो खण्डमा रेल सम्भव रहेको देखाएको छ। प्राविधिक हिसाबले सम्भावना देखिए पनि यसका अरू पक्ष अध्ययन प्रतिवेदनमा आउने विभागले बताएको छ। मेट्रो रेलतर्फ नै सात दोबाटोदेखि खोकना र नारायण गोपाल चोकदेखि बुढानीलकण्ठ खण्डमा भने पूर्व सम्भाव्यता अध्ययन हुन नै बाँकी छ। यस खण्डमा पूर्व सम्भाव्यता अध्ययनका लागि ठेक्का प्रक्रिया अघि बढेको छ। इच्छुक परामर्शदातालाई सूचीकृत गर्न मूल्याङ्कन भइरहेको छ। खोकना र नारायण गोपाल चोकदेखि बुढानीलकण्ठ खण्ड गरेर दुई खण्ड झण्डै 10 किलोमिटर लामो छ। खोकना द्रुत मार्ग फास्ट ट्र्याकको प्रस्ताव बिन्दु भएकाले त्यहाँसम्म सम्भावित अध्ययन गर्न लागि हो। एकातिर चक्रपथ बाहिर जनघनत्व बढ्दै गएकाले र सरकारले केही वर्ष पहिलेसम्म सात दोबाटोदेखि महाराजगञ्जसम्मको खण्डमा मात्रै रेल निर्माण गर्ने योजना बनाएको छ। चक्रपथको बाहिरी भागमा समेत जनघनत्व बढ्दै गएकाले मेट्रो रेललाई अन्यन्त्र समेत फैलाउने योजना बनाइएको हो। काठमाडौँ उपत्यकामा बसोबास गर्ने जनसंख्या थपिरहेकाले सहरी रेल सबैतिर चलाउन आवश्यक भइसकेको छ। ती खण्डमा पूर्व सम्भाव्यता अध्ययन र त्यसपछि विस्तृत अध्ययन प्रतिवेदनका लागि झण्डै 1.5 वर्ष लाग्ने विभागको अनुमान छ। ठेक्का सम्झौता भएर कार्यादेश भएपछि झण्डै 15 महिनाको ठेक्का अवधि हुनेछ। व्यवस्थापिका संसदको विकास समितिको बैठकले 2 महिना पहिले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई मेट्रो रेल निर्माण अघि बढाउन निर्देशन दिएको थियो। समितिले रेल विभागलाई काम अगाडि बढ्ने गरी पुनः सम्भाव्यता अध्ययन गर्न र रेलमार्गमा पर्ने जग्गाको क्षतिपूर्ति दिन भनेको थियो। एकातिर मेट्रो रेलको अध्ययनमा रेल विभाग लागिरहँदा लगानी बोर्डले पनि नागढुङ्गादेखि काभ्रेपलाञ्चोकको धुलीखेलसम्म मेट्रो रेल निर्माणका लागि विस्तृत परियोजना प्रतिवेदन डीपीआर अध्ययन गर्न लागेको छ। यसैगरी सरकारले यसअघि नै 945 किलोमिटर लम्बाइको मेची महाकाली विद्युतीय रेलमार्गको विस्तृत अध्ययन प्रतिवेदन सम्पन्न गरिसकेको छ। नेपाल चीन जोड्ने केरुङदेखि काठमाडौँ रेलमार्गको चीन सरकारले पूर्व सम्भाव्यता अध्ययन गरिसकेको छ। रेलमार्गमा विस्तृत अध्ययन प्रतिवेदनको प्रक्रिया अघि बढेको छ। भारत सरकारको सहयोगमा वीरगञ्जदेखि काठमाडौँ रेलमार्गको सम्भाव्यता अध्ययन भइरहेको छ। रेलमार्गको अध्ययन अन्तिम चरणमा पुगेको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले जनाएको छ।